नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पारेर जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। मन्दिर भो अतिक्रमण उपेक्षामा सम्पदा, भक्तजनलाई रोक, व्यापारीको कब्जा। सडकको दुर्दशा, नेतालाई तमासा, जनतालाई शास्ति, कर्मचारीलाई रमिता। र निशुल्क शिक्षा मात्रै भो नारा, विद्यार्थीलाई शुल्क, जनप्रतिनिधिको पारा। धार्मिक सम्पदा व्यापारीको कब्जा, मन्दिरमा प्रवेश गर्ने ठाउँ छैन, व्यापारीका सामानको चाङ छ। प्रवेशद्वारदेखि पेटीसम्म खुट्टा हाल्ने ठाउँ छैन। न स्थानीय सरकारले मन्दिरको संरक्षणमा चासो दिन्छ, न पुरातत्व विभागले। भक्तको आस्थामा ठेस लाग्दा पनि किन हो त नखुलेको महारथीहरूको चेप। दर्शकवृन्द, यो काठमाडौँको इन्द्रचोकमा रहेको श्री वंशेश्वर महादेवको मन्दिर। मन्दिरमा के हुनुपर्ने हो? सामान्यतया सबैको जवाफ आउँछ पूजाआजा। तर यो मन्दिर भने व्यापारिक केन्द्र र व्यापारीको थलो बनेको छ। व्यापारीले मन्दिर यति बेला कब्जा गरेर भक्तहरूलाई पूजा गर्न समेत रोक लगाए जस्तो भएको छ। हो, वर्षौंदेखि स्थानीय व्यापारीको कब्जामा छ यो मन्दिर। अनि भक्तजनको अबिर र टिकाले सिँगारिनु पर्ने, घण्टा बज्नुपर्ने यो मन्दिरमा वरिपरि व्यापारीहरूले सामान फिजाएका छन् अनि व्यापारको लागि आफ्नो माल बिकाउन ग्राहक बोलाइरहेका छन्। मन्दिरको ढोकासम्म व्यापारीले कपडाको चाङ लगाएका छन्, अनेक मालमत्ता थन्क्याएका छन्। मन्दिर प्रवेश गर्ने बाटो नै छेकिदिएका छन्। मन्दिरलाई व्यापारिक स्थल बनाएर व्यापारीले भक्तजनलाई अघोषित पूजाआजामा निषेध नै गरिदिएका छन्। यसै भन्दा पनि फरक पर्दैन यहाँको अवस्था हेर्दा। तर यतिको दृश्य र प्रमाण हुँदाहुँदै पनि व्यापारी भने आफूहरूको कारण भक्तलाई कुनै पनि समस्या नभएको तर्क गर्न पछि पर्दैनन्।
बाटो छोडिदिनु।
बाटो छोडिदिनु ल। तर अलिकति यहाँ सामान भद्रगोल अनि तपाईँको त्यो के अरे यो हिँड्नै नमिल्ने खालको छ नि त।
होइन, अहिले यो 2-4 दिनलाई चाहिँ हो तपाईँको होइन, तपाईँको पछि चाहिँ सबै खाली नै हुन्छ। तर भक्तजनहरू आउने बिहान हो, बिहान त पुरै खाली नै हुन्छ नि, दिउँसो त भक्तजन आउँदैनन् होइन, बिहान सबै खाली।
यो त पुरै तपाईँको व्यापारीहरूको कब्जामा जस्तो देख्यो कि, त्यस्तो होइन।
होइन, कहिले चलेको होइन, अहिले मात्रै होइन।
अनि यो वंशेश्वर मन्दिरको छेउमै रहेको सन्तानेश्वर मन्दिर, यो मन्दिर पनि व्यापारीको कब्जामा छ। वर्षौंदेखि मन्दिर कब्जा गरेर चलिरहेको छ यहाँको व्यापार। तर त्यो रोक्न कसैले पनि न चासो दिएका छन् न हिम्मत नै गरेका छन्। राजधानीको सबैभन्दा व्यस्त मानिने इन्द्रचोक क्षेत्रमा रहेको यो मन्दिरमा लामो समयदेखि दर्शनार्थी पुगेका छैनन्। यसको एउटै कारण हो, व्यापारीले मन्दिरको पेटीभरि सामान फिजाएर वरिपरि बाटो बन्द गरिदिएका छन् अनि मन्दिर प्रवेशमै रोक लगाए जस्तो भएको छ स्थानीयलाई।
सर्वसाधारणको लागि बनाएको मठ मन्दिर अहिले स्थानीय व्यापारीहरूले आफ्नो कब्जामा लिएर व्यापार गरिराखेका छन्, तर नियमनकारी निकायले देखेर पनि नदेखे जस्तै गरिराखेको छ।
दैनिक हजारौं मानिसहरू यो मन्दिरको छेउबाट ओहोरदोहोर गर्छन् अनि मन्दिरलाई निहाल्छन्। नेतादेखि स्थानीय सरकार हाँक्नेले पनि, समाजसेवीदेखि बुद्धिजीवी र स्थानीय भनाउँदाहरूले पनि, तर सबैले आँखा चिम्लिदिन्छन्। अनि यो मन्दिरलाई व्यापारिक स्थल बनाउनबाट रोक लगाएर व्यापारीलाई यहाँबाट हटाएर मन्दिरलाई संरक्षण गर्नु र यहाँको धार्मिक आस्थालाई बचाउनु भन्दा पनि व्यापारीसँग शुल्क उठाएर उनीहरूलाई निर्बाध रूपमा संरक्षण गर्न तल्लीन छन् कतिपय सङ्घ संस्था र स्थानीय भनाउँदाहरू पनि हो। यो मन्दिरको संरक्षण र व्यापारीको कब्जाबाट मुक्त गराउने विषयमा यति बेला कसैको पनि पुगेको छैन ध्यान। अनि मन्दिरको शोभा नै बिग्रने गरी, महत्त्व नै घट्ने गरी यसरी व्यापारीहरूले मन्दिरलाई नियन्त्रणमा लिएर सामान फिजाएर व्यापार गरिरहँदा, भक्तहरूको आस्था र विश्वासमा चोट पुर्याइरहँदा, ऐतिहासिक र पुरातात्विक खजिनाको उपेक्षा भइरहँदा न पुरातत्व विभागलाई वास्ता छ न सम्पदा संरक्षणमा लाग्छु भन्ने काठमाडौँ महानगरपालिकाको आँखा नै गएको छ। के यस्तै हो त ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षण भएको अनि स्थानीय व्यापारीहरूले पनि विवेक पुर्याएको? फाइदा र नाफाको लागि व्यापारीहरूले यो त विवेक गुमाएको भएन र अब कसले हो त व्यापारीहरूको कब्जाबाट वंशेश्वर र सन्तानेश्वर मन्दिरलाई मुक्त गर्ने, भक्तलाई रोक लगाउने अनि मन्दिरलाई व्यापारिक स्थल बनाउने? यो त अति नै देखिएन र देखियो नि, होइन र? रेल र पानी जहाजको भाषण सुनिन्छ, समृद्धिको गगनभेदी नारा घन्काइन्छ, तह नै पछि सरकार, ओडा नै पछि जनप्रतिनिधिको बगाल छ। विकासी अड्डा हाँक्ने कर्मचारीको पनि उस्तै हुल, तर न सामान्य सडक र पूर्वाधार बच्छन् न जनताको समस्या सुन्ने गरिन्छ। विकासको चर्को भाषण गर्नेहरूको व्यवहारमा छैन रत्ती ध्यान, खाली दिन्छन् जनतालाई आश्वासन। दर्शकवृन्द, यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्ड अनि यो सडकको हालत हेर्नुहोस्। बर्दघाट दुम्कीबास 15 किलोमिटर सडक खण्डको यो भाग भत्किएर जीर्ण बनेको महिनौ भयो, तर न मर्मतमा कसैले चासो दिन्छन् न कुनै सरकारी निकायले मर्मतको सुरसार नै गर्छन्। सडक भाँसिँदा र खाल्डाखुल्टी हुँदा, सवारी चलाउनै नसक्ने अवस्था हुँदा, चालक र यात्रुलाई सास्ती र सकस हुँदा पनि छैन कसैको ध्यान। दुर्घटनाको जोखिम पनि उत्तिकै छ। अहिले यो सडकमा हजारौं सवारी साधन जोखिम मोलेरै आवत जावत गर्न बाध्य छन्।
जताततै खाल्टो खुल्टी छ बाटोमा, फेरि ओभरटेक सानो गाडीहरू यो ओभरटेक जताततै ओभरटेक गर्छन्, फेरि परेसानी परेसानी छ भन्नु। बाटो यस्तो भत्केको 3-4 महिना भइसक्यो, अहिलेसम्म केही वास्ता गरेको छैन। गाडी भिडभाड भएको छ, दुर्घटना हुन्छ, चान्सै ड्राइभरलाई जेल हाल्ने कुरो गर्छ।
नवलपरासीको बर्दघाट सुस्ता पश्चिम र बर्दघाट सुस्ता पूर्वलाई जोड्ने यो सडक खण्डको खाल्डाखुल्डीले दुर्घटनाको जोखिम त बढाएको छ नै, सवारी साधनको आयु पनि घटाइरहेको छ। सवारी साधन बिग्रिने डर र दुर्घटनाको जोखिम मोलेरै भए पनि बाध्यतामा चालकले सवारी साधन सञ्चालन गर्छन्। त्रय त्रय हुँदै यात्रुले बाध्य भएर यात्रा गर्नुपर्छ। भत्केर धुलाम्य बनेको सडकले चालकलाई सास्ती र यात्रुलाई सकस दिँदा आसपासका स्थानीयलाई पनि उस्तै मार छ। पसल सञ्चालन गर्नेदेखि स्थानीयवासीले समेत धुलोको मार खेपिरहेका छन्। स्थानीय पनि उसै गरी सडकको दुरावस्थाले पिरोलिएका छन्। अनि जति नै गुनासो गरे पनि न स्थानीय न प्रदेश सरकारले हेर्छ न सडक विभागले देख्छ। मर्मतको नाममा सामान्य बाटो सम्याउने काम हुन्छ, तर भोलिपल्ट उस्तै बजेट मात्रै स्वाहा।
कालो पत्र अब गरिराखे आउँदैछ क्या, उताबाट ठेक्का भइसकेछ। यो तपाईँहरू ठेक्कामा हो काम गरेको? होइन, हाम्रो हाजिरा हो।
यहाँ धुवा धुलोले गर्दाखेरि यहाँको बस्तीहरू सबै धरममा परेको छ, मान्छे बिरामी भएको छ। यो पिच बाटो भत्केको झन्डै झन्डै 4-5 महिना भइसक्यो, कुनै गाडीहरू पनि यहाँ रोकिँदैन। यो धुवा धुलोले गर्दा मान्छे बच्चा बुढा सबै।
यता डिभिजन सडक कार्यालय बुटोल भने मर्मतको योजना बनाउँदैछौँ, अलिकति ढिला भयो, काम त गरिहाल्छौँ, यस्तै टालटुलले जवाफ दिन्छ। यस्तो छ सडक विभागको पारा। अनि असार मसान्तमा सक्नुपर्ने काम अझै किन भएन भन्दा वर्षायाममा पानी पर्यो अरे।
नियमित हाम्रो गर्नुपर्ने खाल्टा खुल्टी टाल्ने कार्यक्रम अनुसार हामी असारमा हामीले खाल्टा मुक्त गरेकै थियौँ। असार मध्य असारदेखि नै लगभग भारी वर्षा सुरु भयो। सुरु भएपछि भदौ अन्त्यसम्म असोजको पहिलो हप्तासम्मै भारी वर्षा यथावत रहिरह्यो।
वर्षा यथावत रहिरहेको अवस्थामा हामीले त्यहाँ चाहिँ कालो पत्रिका कामहरू गर्न सक्थेनौँ।
मुलुकमा यति बेला पानी जहाज र रेलको चर्चा छ, तर सडक मार्गको हालत यस्तो हुँदा कसैलाई मर्मत र सुधारमा वास्ता छैन। विकासी अड्डा हाँक्ने कर्मचारीको फेरिएको छैन। सरकारी काम कहिले जाला घाम, यो प्रवृत्ति। सडकमा जोखिम बढ्दै गर्दा सवारी साधन गुडाउनै नसक्ने अवस्था आउँदा डिभिजन सडक कार्यालय भने समस्या समाधानबारे बेखबर छ। के जनताले सधैँभरि हर क्षेत्रमा यसै गरी शास्ति र सकस मात्रै पाइरहनु पर्ने हो र? त्यसो त होइन होला नि, होइन र? संविधानले विद्यालय तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था गर्यो। नेताले के के न गर्यौं भन्दै भाषण गरे, जनता मक्ख परे। तर उसै गरी पिरोलिरहेको छ विद्यार्थीलाई विद्यालय शुल्कले। न शिक्षक न भौतिक संरचना, गुणस्तरीय शिक्षाको नारा अलपत्र छ बिचैमा। विद्यार्थीलाई शुल्कको मार कसरी लाउने पार? यो सर्लाहीको चन्द्रनगर गाउँपालिका वडा नम्बर 2 बबरगञ्जमा रहेको श्री दुर्गा खुबारी जनता माध्यमिक विद्यालय। अनि कुरा के भने नि, हाम्रो संविधानले विद्यालय तहसम्म कक्षा 1 देखि 10 सम्म निशुल्क शिक्षा उल्लेख गरेको छ। तर निशुल्क शिक्षा दिनुपर्ने व्यवस्था गरिए पनि यो विद्यालयमा भने न निशुल्क शिक्षा पाइन्छ न संविधानले भनेको व्यवस्थाको नै कार्यान्वयन गरिएको छ। बरु अनेक शीर्षकमा शुल्क उठाइन्छ, महिनै पछि विद्यार्थीलाई बिल थमाइन्छ। हो, कक्षा 1 देखि 10 सम्म पढाइ हुने यो विद्यालयमा मासिक 130 रुपैयाँदेखि 170 रुपैयाँसम्म शुल्क तिर्नुपर्छ विद्यार्थीहरूले। अनि किन विद्यालयले विद्यार्थीबाट शुल्क लिएको भन्दा विद्यालय प्रशासनको जवाफ आउँछ, निजी स्रोतबाट 8 जना शिक्षक राखिएको छ, तलब खुवाउनै पर्यो, अरू स्रोत छैन। अनि विद्यार्थीसँग शुल्क नलिएर के गर्नु त?
अब यही त मैले भने नि त, विकास गर्नु, विकास शुल्क हो नि त यो फर्निचर यताउति निर्माण गर्नुको लागि हो नि त यो त।
हो, 1400 विद्यार्थी अध्ययनरत यो विद्यालयमा 13 जना शिक्षकको सरकारी दरबन्दी छ। अनि संविधानले विद्यार्थीलाई दिएको अधिकारको प्रत्याभूति गराउने स्थानीय सरकार सञ्चालन गर्नेहरूले विद्यालय सञ्चालनको लागि आर्थिक व्यवस्थापन गर्नुको साटो उनीहरू पनि गैर जिम्मेवार बनिदिन्छन्। स्थानीय सरकार हाँक्ने जनप्रतिनिधिलाई खोइ त संविधानले दिएको अधिकार भएको पुरा भन्दा कायदाको जवाब दिन्छन्। विद्यार्थीलाई संविधानले दिएको अधिकार खोज्नु त हाम्रो बाध्यता हो, यस्तै सुनाउँछन्।
1400-1500 शिक्षक विद्यार्थी संख्या है या 12-13 गो शिक्षक है, ओहि हिसाब से कोन हिसाब से चलतै? ताहिसँ पहिले से ही लगायल है, अभी के लगायल ना है, जब पहिले से ही लगा के ही संचालन होकर चल रहा है।
यता जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ भने निशुल्क र अनिवार्य शिक्षाको संवैधानिक व्यवस्था विरुद्ध कतैबाट कहीँबाट छिरिक्क त्यस्तो काम कारबाही भए कारबाही गर्ने, त्यसो गर्नै मिल्दैन, शुल्क लिनै पाइँदैन, लिएको भए कारबाही गर्ने चेतावनी दिन्छ।
कुनै पनि विद्यालयले मासिक शुल्क भनेर विद्यार्थीसँग सामुदायिक विद्यालयमा असुल गर्न पाउँदैन। त्यस्तो असुल गरेको छ भने अभिभावकहरूले या विद्यार्थीले हामी कहाँ उजुरी हाल्यो, कहीँ कतै त्यस्तो जानकारी आयो भने हामी कारवाही गर्न तयार छौँ।
हो, औपचारिकतामा एउटा कुरा, व्यवहारमा अर्को। यो त एउटा उदाहरण मात्रै हो। ग्रामीण भेगका सयौं विद्यालयको अवस्था यस्तै छ। निशुल्क शिक्षाको कार्यान्वयनमा चुनौती पनि त्यस्तै छ। न शिक्षक, न गतिलो विद्यालय भवन, न भौतिक संरचना, न हुन्छ आवश्यक र पर्याप्त बजेट निकासा, न विद्यालयको यथार्थ बुझ्ने प्रयास नै गरिन्छ। अनि निशुल्क शिक्षा किन कार्यान्वयन भएन भन्दा केन्द्र भन्छ स्थानीय सरकारलाई गुनासो गर, उतै जिम्मा लगाएको छ, तलबाट भने पार लाग्दैन। निशुल्क शिक्षाको कुरा आखिर कहिले हुने हो त पुरा? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।